सो अहिले फिलहालमा हाम्रो चल्दैछ साफ सफाइ। अति मैला छ के, सफा गरिदिएको भन्छ तर पनि रुम त कस्तो मैला छ र बस्नु त होइन अझ, तर पनि अब हुन्छ नि साफ सफाइ चाहिँ गरिदिइरहेको सो that बादमा इजी होस् भनेर कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ साफ सुग्घर गर्नु चाहिँ आएको के। यहाँले अब आफ्नो कबोर्ड साफ गर्दैछ मजाले, भित्र पसी पसी। फ्यान बन्द कर, अझै नभए फेरि अझै फेरि नभए सबै नाकभित्र पस्ला धुलोहरू। मेरो दोस्तले पुरै यहाँ हेर्नुहोस् न मैला, बाफ्रे, साफ गरेको घर यस्तै हुँदो रहेछ। तर यहाँबाट चाहिँ घाम मजाले आउँदो रहेछ है, लाइट नखोले पनि हेर्नुहोस् कस्तो जालो छ। धुलो पो यो कुचोको धुलो भन्नु कि घरको धुलो भन्नु, कति धुलो छ नि त। त्यहाँदेखिको यो साफ सफाइ गरेर चाहिँ हामी ससिनाको घर जाने। यसलाई त सबै रहेछ भित्रभित्र। ससिनाले फेरि आउनै दिएको छैन, यहीँ बस्नु कि यहीँ बस्नु भनेर भनेको हुन्छ नि त। तर पनि यत्रो रेन्टहरू दिएपछि त यहाँ बस्नु परेन, हामी उहाँ बसेर भनेको। अनि बरु ससिनालाई भनेको नि यहीँ आउनु बरु तपाईँ पनि भनेर। यहाँ पनि कस्तो ओइ दोस्त, कस्तो मजाको घाम आउँदो रहेछ हौ है। हेर्न कस्तो मजाको त्यो देखेको। राति निन्द्रामा चाहिँ नलडे दोस्त यहाँबाट।
हाम्रो मर्नु त छैन नि मलाई सपना बहिनीले। हाम्रो मर्नु त छैन नि सपना बहिनीले।
पनि हामीले सामान हालिरहेको छौँ एक दुईवटा। के हो फ्रिज चाहिँ कसले बन्द गर्यो? झन् घर सफा गरेको घर अरे आम्मामामा नि दोस्त, सफा गरेको घरहरू हेर न मैला। अहिले फिलहालमा चाहिँ मैले प्रोफेसनल फोटो भिडियोग्राफर हायर गरेको छु मिस सोनियालाई हो। यहाँ हेर्नुहोस् घरको मैलाहरू चाहिँ साफ गरेको, एउटा पनि साफ गरेको थिएन रहेछ, सबै हामीले साफ गरेको। लु हाम्रो ग्रोसरी सामान पनि आयो। सब किचनमा लगिदिइराख्छु ल।
जति पुस्छ त्यति सेतो निस्किन्छ जुम्रोको त।
ए यहाँ छ, यहाँ अर्कोले गर, त्यसले नगर, त्यो थङ्गै मैला रहेछ। के के हो यहाँ थियो नि एउटा, मैले हिजो त्यहाँबाट ल्याएको थिएँ नि। यी ल यसले गर, यही धोएर हामी राख्नुपर्छ। दिँदैन लाइटर, अस्ति नै उहाँ हुँदाखेरि त लाइटर थियो नि, अनि मैले त फेरि त्यहीँ नै छोडेर आएछु नि त उहाँ पुरानो घरमा। आज चाहिँ मैले फर्स्ट टाइम कराईमा चाहिँ चाम्रे भात बनाउँदैछु हो। पता नै कस्तो हुन्छ, मिठो हुन्छ हुँदैन। नभए म चाम्रे भात चाहिँ मैले चाहिँ कुकरमा चाहिँ कोही कोही बेला हल्दी र त्यो हालेर बनाएको थिएँ, तर यसरी चाहिँ मैले बनाएको थिइनँ कि। त्यो हेरौँ, त्यो चाहिँ अब मिठो हुन्छ कि हुँदैन, त्यो चाहिँ सोनिया डार्लिङले भन्छ। हामी दुईजना मात्रै त छौँ यहाँ ट्राई गर्ने। सो हामी चाहिँ जाँदैछौँ कस्तो कुदिस हौ, ग्रोसरीको सामानहरू लिनुको लागि। यस्तो खानेकुराहरू केही पनि छैन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हामी यसो के के छ हेरौँ ओरौँ भनेर यसो लिन जाँदैछौँ। आजदेखिको चाहिँ हामी बस्नु थालेको नि त यहाँ, त्यही भएर। जाउँ है। सोनियाले चाहिँ यो लगाइदिएछ क्या यहाँ, राम्रो देख्छ नि। चाहिँ हामीले लिएर आएको छौँ हाम्रो ग्रोसरिजहरू हो। आयो हत्तु भइसकिसक्यो। सोनिया यो सब लगेर हामी किचनमा हालिदिनुपर्छ। वान बाई वान प्लिज लिएर आउनुहोस् होला, डाइरेक्ट तपाईँ त्यहाँबाट लिएर आउनुहोस् होला।
मुनि अनि प्याक प्याकै भयो, गरमै छ, गरमै छ।
के गर्नु पर्ने हो सोनियालाई? फ्रिजमा हाल्नु है कि त्यो तल
होइन, रेफ्रिजरेटर।
यसलाई त म त नि ढाड हाल्छु कि क्या हौ, यो जिस्के कसरी यसलाई पैसा आएको? यो पैसालाई त म नि
पैसा काट्यो, 25 वर्ष पुगिसक्यो।
अहिले पनि मैले कप लिएर आएँ ससिनाकोबाटै।
बाटी चाहिँ यति गर्नुपर्छ।
फ्यामिली।
बाठी त हुनुपर्छ अहिलेको जमानामा।
तामाङ भएर बाठी भएन भने चाहिँ के भयो है? मान्छेहरूले मलाई
होइन है, यो छेत्री है गाइस, फ्युचर हौ।
फ्युचर के भन्नु, यसले सोनियाले खालि यसो भन्छ, मेरो अनुहार चाहिँ नि तामाङ जस्तो देख्दा खालि छेत्री जस्तो देख्छ, छेत्री जस्तै, फ्युचर छेत्री अरे।
छेत्री अँ लु हेरिराख्नुहोस् है गाइस, को छ छेत्री डिएम गरिदिइहाल्नु होला। त हाल न यत्रो अनुहार बनाउँछ कि बनाउँछ हाल।
कति कति
ला
जिब्रोलाई सेतो बनाउँछ, पिल्छी गरी पिल्छा भन्छु होला।
किन त चाहिँ फिल्चाउँदैन?
म त युज गर्दिनँ यस्तो।
ए सो सेन्सिटिभ। के हौ, कुन चाहिँ ब्रस?
ब्रस ल्याउनै बिर्सेछु म सकिँदैन।
भोलि हातले म
अब भोलि केही गाह्रो गर्ने रहेछ नि।
मेरो त यहीँ छ
ए यहाँ छ ब्रेड त बाहिर राखिदिउँ है, बनाउँदैन होला। यो के हो यो? रोस्टेड गरम मसाला भएछ हो।
मसलाहरू,
अनि यसको फेभरेट पनिर, पनिर त अब साथमा छुट्यो, बोयफ्रेन्ड छुट्यो, तर पनिर नछुट्यो भने यसको चाहिँ होइन।
पनिर हालिदे।
अनि यो चाहिँ हल्का अब हेल्दी हुनुको लागि,
किन म के अरे है, म किन पनिर खाएको अरे दोस्त?
त्यो त भेजिटेरियन हो, त्यही भएर के जवाब पाउनु आँटेको त्यस्तो किन ला केरा खाँदैछु होला नगर।
त्यही त अन्त, म ननभेज होइन, त्यही खाथ्यो।
कतिवटा दिएछ है? छवटै दिएछ, ठिकै दिएछ।
म अहिले खान्छु आलु पराठा।
हामी चाहिँ आलु पराठा खान्छ अरे हो, अर्डर गर्नुपर्ने। यो म्यामलाई फेरि नसक्ने नै रहेछ यो घरमा एक्ला बस्नु। अनि चाहिँ अब यो सब्जीहरू चाहिँ यो त उयसमा बनाउँदा हुन्थ्यो है, मेरो त्यो स्ट्यान्ड थियो नि, तर बाहिर बादमा अब एक जग्गा राखिदिएर पहिलाको हेर्नु न, यो त हामीले उयो गरेको छैनौँ नि, यो पनि मिलाउनु बाँकी छ, बिस्तारै बिस्तारै हामी मिलाउँछौँ क्या।
केमा? स्ट्यान्डमा बाहिर।
अनि अत्तालेर के गर्नु भन्नुहोस् त, हामी को आउनु आँटेको छ र यस्तो अत्तालेर बिस्तारै स्लोली स्लोली हामी सब एडजस्ट गर्छौँ, सामानहरूलाई कहाँ राख्नुपर्ने कस्तो राख्नुपर्ने हो। अब चाहिँ म त्यहाँको सामानहरू फेरि लिएर आउँछु, त्यहाँपछि सोनियाको लागि चाहिँ आलु पराठा अर्डर गरिदिन्छु म। सो आज चाहिँ हाम्रो घरमा बस्ने टाइम आयो। अन्त यो चाहिँ मैले नक्सलबाट लिएको बेडसिट हो, पिलो कभर। सो आया कस्तो साह्रो लाग्यो यहाँ हेर्न, कस्तो देखेँ लो, दामी देखेँ, तर अलिकति यो चाहिँ छोटो हुँदो रहेछ नि दोस्त।
कस्तो लाग्छ है, दामी देख्यो दामी।
यो चाहिँ नि एकपट्टि चाहिँ ठिकै भयो कि, त्यही त एकपट्टि चाहिँ ठिकै रहेछ कि एकपट्टि चाहिँ अलिकति सानो रहेछ क्या।
म त अब छोप्दैन, यस्तोमै लाग्यो। अब त जाँदैन पनि त यो, होइन यो राखेर हौ।
सो हाम्रो चाहिँ यहाँ बस सुत्ने आज सोनिया र म चाहिँ एकसाथै सुत्ने, किनभने बेसी डङडङ भएर डर लाग्यो अरे कि सोनियालाई, त्यही कारणले गर्दाखेरि चाहिँ हामी सँगै सुत्ने। अनि सोनियाको यहाँ आलु पराठा पनि आयो, लु दोस्त प्लेटमा हालेर खा। सो यहाँ चाहिँ हामीले पार्सल मगाएको थियौँ कि कन्फ्युज भए के चाहिँ रहेछ यहाँ भनेर क्या। मगाउनु त आफूले मगाएको तर के मगाएको भनेर चाहिँ याद भएन। त्यो चाहिँ अब मैले हेर्दैछु तपाईँको छेउमै सोनिया पछाडिपट्टि हाई गर्दैछ। ए रुम फ्रेसनर रहेछ।
त्यो हो कि
यो चाहिँ रुम फ्रेसनर चाहिँ आएको रहेछ, सोनियाको लागि एउटा, मेरो लागि एउटै प्याकेट। सो मैले सोचेको थिएँ नि त कि तपाईँहरूलाई भिडियो पनि भनेको थिएँ अगाडि कि हामी चाहिँ बस्दिनँ, ससिनासँग बस्छौँ भनेर। तर फेरि मैले सोनियाले डिसाइड गरेँ ए होस् आज नै बस्छौँ, किनभने सबै सामानहरू पनि त हामीले ल्याइसकिसक्यौँ, किचनको सामानहरू पनि ल्यायौँ, आदि अधुराहरू होइन। अन्त फेरि अझै हामीले खानेको सामानहरू पनि सबै किन्यौँ। अन्त फेरि यस्तो लाग्यो, फेरि हामी माथि आयौँ अनि ए मुनि जानु अल्छी लाग्यो कि, अनि हामीले सोच्यौँ कि ए होस् बस्छौँ बरु आज यहाँ बस्छौँ भनेर चाहिँ हामी बस्ने। अन्त अहिले फिलहालमा चाहिँ हामी बनाउनु आँटेको छौँ झालमुरी, तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु न कराई जुन चाहिँ किनेको थिएँ नि, हे भगवान् के खालको कराई थियो कुनि, हातै कालो हुने हातै कालो हुने, ए जति त्यसलाई सफा गर्दा पनि नजाने क्या। अब फर्स्ट टाइम हामीले केही सामान किनेको हामीलाई केही याद नै यस्तो खालको पनि हुँदो रहेछ, कालोहरू पनि लाग्दो रहेछ भनेर होइन। अनि यहाँ प्याज र टमाटर चाहिँ काटिरहेछ सोनियाले, म चाहिँ बनाउँछु, यहीँ बनाउने भनेर सोचेको क्या हामीले। छ तल बोलहरू पनि लिएर आउनु छ नि त कि, मैले आधी सामानहरू चाहिँ सिफ्ट गरेको छुइनँ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो म्यानेज गर्नु पर्दैछ हामीलाई। यहाँ हेर्नुहोस् चटपटे एकदम रेडी छ। म चाहिँ चिकन पनि हालिदिइहालेको है, दामी भएछ। आजको डिनरमा यसले अचार बनाउनु आँटेको छ। अचार कस्तो खालको अचार हो, म त फर्स्ट टाइम देख्दैछु यस्तो खालको चाहिँ।
त्यो मेरो स्टाइलको अचार
कसकोबाट सिकेको? बडी अम्मी?
बढी नै हो, भाउजू बढी नै।
आजको डिनर चाहिँ छ यहाँ टमाटरको अचार अन्त रोटी। सो सोनियाले खाना पनि खायो, मैले चाहिँ खाइनँ किनभने मेरो पेट चाहिँ एकदमै उयो भइरहेको छ, ढुस्स टाइपको भइरहेको छ नि त कि, त्यही कारणले गर्दाखेरि त्यो झालमुरीले गर्दा हो। सो आजको लागि यति नै थियो। Thank you so much for watching, like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। Bye everyone. अनि आज हामीलाई कतिको निन्द्रा लाग्दैछ भनेर चाहिँ तपाईँहरूलाई म भोलि भन्छु ल।